आज चाहिँ फुलबारी गोड्नु छ मेरो काम। अन्त हेर्नुहोस्, मच्छरले टोक्छ भनेर मस्किटोको धुप बाल्नुपर्छ कि मच्छर भाग्छ, टोक्दैन। मेरो सामानहरू एकदम रेडी बनाएको छु। चाहियो झाडु चाहियो होइन। मेरो फुलहरू बिजोग भएको थियो, 4 महिना जस्तो भयो नगोडेर। अब यहाँसम्म गोड्छु आज चाहिँ। लु, अब पछि गोडिसकेँ, एकदम चिल्लो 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 बनाएँ। फुलहरू यता यसरी सारेँ। यस्तो छ मेरोमा, एकदम चिल्लो बनाएको छु आज चाहिँ। अब यो पनि 1 महिना जस्तोमा फेरि आइहाल्छ, अहिले पानी झरी। अनि यता ढुङ्गाको गारो लगाएँ हो, यसरी मिलाएर यता यसरी राखेको छु। आज चाहिँ एकदम चटक्कै बनाएको छु मेरो फुलबारी। आज साह्रो खुसी हुन्छ। मेरो सामानहरू, एउटा सामानको बिहान फुस्किएको छ। अन्त यो साइडमा त यो फुल लहरे फुल हो कि, हेर्नुहोस् न, यस्तो हुन्छ। राम्रो त राम्रो हुन्छ, तर मैले भुइँमा राखेको थिएँ कि, आज चाहिँ झुन्डाइदिएको छु हेर्नुहोस्। त्यो एउटा जर्किन काटेको थिएँ, जर्किन काटेकोमा झुन्डाएको छु। चिल्लो चिल्लो बनाएँ साथीभाइ हो। फुल मन परेर मात्रै नहुँदो रहेछ, फुल गोड्दा गोड्दा यो काँडा हुन्छ कि, यो फुल राम्रो फुल्छ नि त। अस्ति असिनाले कुटेर यस्तो भएको छ। असिनाले कुटेको घाउ दुःख पाएको छ यिनीहरूले, यिनीहरूले पनि सारेको छु। यो मेरो सिसिरीको बिउ, यो कलर कलरको फुल्छ। भर्खर छरेको थिएँ कि, यस्तो राम्रो आइरहेछ। लु, आजको काम चाहिँ यति नै। अब चाहिँ खुट्टा धुनु, हात खुट्टा धोएर नुहाउनु पर्यो। यति नै हो आज चाहिँ मेरो फुलबारी। ओ, फुलबोडी त सकेको, पानी लाउने, अस्तिदेखि पानी नलाएको कि। मेरोमा पानी चाहिँ दामी आउँछ हो। अब पानी लाउने। यसरी भिजाउनु पर्यो। लु, अब चाहिँ फुलबारीतिर पानी लगाइसकेँ। हेर्नुहोस्, सबै लगाइसकेको छु सबैतिर। शीतल हुने गरेर लगाएको छु। अब 2-3 दिन लाउनु पर्छ। अब चाहिँ सकेको मेरो काम। अब फुलबारीतिर पनि पानी लगाइसकेँ। अब नुहाउनु पर्यो। हात ह्यान्ड ग्लोभ त एकदम खतरा भएको छ। घरभित्र पसेको सकियो।